गाइज हामी आरएक्स सोमा छिरौँ। यो 200 रुपियाँ टिकट काट्नु पर्ने रहेछ यता। यदि तपाईँले खल्तीबाट पेमेन्ट गर्नुभयो भने 25% छुट पनि पाउनुहुन्छ। Hello hello, ब्याट्रीको लागि मोबिल है, यो टायर छ हेर्नुहोस्, हेलमेट,
मुझे एलसी खोल्ने के
ग्रिन टायर हेर्नुहोस्, मोबिलै मोबिल छ यता, हरेक कम्पनीको छ। Stock helmet.
एकपटक घुम्छ कि भनेको बिस्तारै घुम्ने भयो।
मल्टिप्लाई।
एक नम्बर गियरले चाहिँ यो दाँती घुमेपछि एक नम्बर गियर लाग्यो अनि हाम्रो व्हिल बिस्तारै घुम्छ। जब जब हामी अब स्पिड बढी चाहिएको छ नि, योभन्दा नि यो दाँती ठुल्ठुलो हुँदै जान्छ है। यो ठुलो दाँती चाहिँ यो सानो भएपछि के भयो, अब 4 नम्बर गियरमा चाहिँ पिकअप कम छ, स्पिड बढी छ क्या, हामी कुदेर जान्छ अगाडि। अहिले चाहिँ हामीले गियर थिचेपछि गियर लिभरले हेर्नु नि, यसले यो चल्छ अनि यसले गियरलाई सिफ्ट गराइन्छ। अब कुन गियरसँग कुन गियरलाई इन्गेज गराउने भन्ने हुन्छ कि, सानो ठुलो सानो ठुलोले मिटाइरहेको हुन्छ। अब न्युट्रल आउँदा चाहिँ कुनै पनि गियरले घुम्न चाहिँ घुमिरहेको हुन्छ, तर पावर चाहिँ ट्रान्समिसन हुँदैन। हाम्रो इन्जिनभित्र हुने हामी किक गऱ्यौँ भने यो लिभरलाई किक हान्छौँ नि, यसले यो दाँतीलाई घुमाइदिन्छ।
हुन्छ
ल हामी है अब भाडामा स्कुटर दिइरहेको छौँ, पर डे 600 रुपियाँ, इलेक्ट्रिक स्कुटर होइन।
ए हो, हजुर हजुर हजुर
इन्ड्राइभ पठाऊ याङ्गो जुम जुम गर्नेलाई अब स्कुटर किन्न परेन। हामी टक्क भाडामा दिन्छौँ, पैसा कमाउने टक्क लाएर विदेश जाने मान्छेहरू कोही छ 4-5 महिनामा भिसा लगाइरहेको छ भने 4-5 महिनाको लागि भयो भने हामी दिइरहेछौँ।
हजुर। ए ए ए
अब जसरी हो पैसा कमाउने।
के के दिनुपर्ने रहेछ यसमा?
यसमा चाहिने रिक्वायर्ड डकुमेन्ट,
रोजगारमूलक कार्यक्रम हो भनौँ न यो पनि हामीहरूको युवाहरूलाई प्रोत्साहन गर्नको लागि।
ए हजुर हजुर
जस्तै यहाँ हेर्नु न, अफिसहरूलाई पनि दिइरहेछौँ, राइड सेयरिङ गर्नेलाई पनि दिइरहेछौँ, स्टार्टअपलाई पनि दिइरहेछौँ, डेलिभरी एन्ड लजिस्टिकलाई पनि दिइरहेछौँ कि हामीहरूले।
यसको लाइसेन्स चाहिँ चाहियो।
अहिले हामीसँग फुडमान्डुदेखि लिएर अरूहरू पनि हुनुहुन्छ। यसको लागि चाहिने भनेको एउटा लाइसेन्स हुनु पर्यो, नागरिकताको फोटोकपी पनि चाहियो।
हजुर, लाइसेन्स चाहियो।
हामीले राख्ने चाहिँ लाइसेन्सको फोटोकपी, नागरिकताको फोटोकपी।
हजुर।
अनि त्यसपछि डकुमेन्टेसनमा अब सेक्युरिटी डिपोजिट भनेर 10,000 चाहिँ हामीले राख्ने गरिरहेछौँ, त्यो चाहिँ रिफन्डेबल हो, छोड्दाखेरि फिर्ता पाउनु।
ए ए ए ओके, ठिक ठिक ठिक। ल हुन्छ, पछि कन्ट्याक्ट गरौँला।
यो मोडालिटीमा हामीहरूले।
अब यो सुजुकीले भिटारा फर्स्ट टाइम इभीमा निकालेको छ। ल उड्ने कार।
र हेर्नुहोस् है कति लामो छ ड्यासबोर्ड हेर्नुहोस्, ड्यासबोर्ड। यसमा छ नि अटो पार्किङ सबै छ क्या, अटो पार्किङवाला सबै फिचर। ब्रो हाम्रो यो कसरी छ रेट?
यसको 3479 छ सर। त्यो चाहिँ अहिले नाडामा डिस्काउन्ट गरेर 34सम्ममा आउँछ।
34,700 34। अनि कतिवटा मोडल छ हाम्रो बेस्ट भर्जन, टप भर्जन?
यसमा दुईवटा मोडल छ सर, E2 र E3 भनेर।
हजुर
E2 चाहिँ अहिले हामीले डिस्प्लेमा राखेको छैनौँ, त्यसको चाहिँ रेन्जै कम छ कि।
हजुर ए हजुर
यसले चाहिँ 317 चाहिँ मजाले दिन्छ, हजुर सिटीमा चलाए पनि जसरी चलाए दिन्छ। अब हजुरले बिस्तारै राम्ररी इकोमै चलाउनु भयो हाइवेमा भने 350सम्म पनि दिन्छ।
350सम्म। अटो पार्किङहरू सबै छ है यसमा?
अटो पार्किङ छ, 360 क्यामेरा छ, हजुरको एडास लेभल छ, सेक्युरिटी सेफ्टीको लागि।
ए हजुर हजुर। यो फाइनेन्सको
फाइनेन्स हजुरको 40% डाउन पेमेन्ट, 60% फाइनेन्स।
एक्सचेन्जहरू यो ठिक छ क्या?
अघि नै दुईजना, यसमा त तिनजना चारजना लगभग।
यो अघिभन्दा ठुलो छ।
ठुलो छ।
राइट त अघि यहाँ हामी आयो होइन, हेरिसक्यो होइन? छिटिको छ त, छिटिक परेको छ त यो।
हो हो, त्यो चाहिँ हो।
पक्षी डिजाइनमा छ। सिगल्स के हो? सी लायन। हेडलाइटको डिजाइन हेर्नुहोस्, हेडलाइट। ल हेर्नुहोस्, यो गाडी हेर्नुहोस्। ए मस्ट्याङ, मस्ट्याङ फोर्डको मस्ट्याङ है, मस्ट्याङ 5000 हर्स पावर। नेपालमा वान पिस होला यो।
हातको मेला है। कहाँ? ए गयो त ल। सरोज, कुन सही छ त? हाँ? कम खतरा छ त?
ए, अघि नै ब्ल्याकवाला ठिक हो, ब्ल्याक।
यो ब्ल्याक यहाँ छ त, ब्ल्याक पनि।
यो होइन नि, अघि नै गाडी थियो नि।
यो लाइट हेर्नुहोस्, यस्तो खतरा छ। ए साथी, कुन चाहिँ गाडी लिएर जाने आज?
मलाई चाहिँ उयो मन पऱ्यो।
कालो लिएर जाने कि सेतो लिएर जाने भन है। सुरेश, चारवटा गाडी छ, चारजनाले एउटा एउटा लिएर जाउँ न, कुन चाहिँ लिएर जाने हो? त्यो सेतो ठिक लागेको छ मलाई त्यसलाई।
त्यसमा नै गाई।
सही छ त। देखि स्कुटी। भेस्पा जस्तो देखिन्छ। भ्यान।
त्यसै गरी अब नर्मली त चाहिँ हामीले चार्जर त्यो हुन चाहिँ यदि तपाईँको चार्जर धेरै नै भएको छ भनेदेखि हामीले घटाउन पनि सक्छौँ र यदि त्यस्तो भएको छैन भनेदेखि बढाएर 16 एम्पियरमा हामीले चार्ज गर्न सक्छौँ र यदि हिट भएको छ भनेदेखि हामीले यसलाई डिक्रिज गर्न सक्छौँ। अब हामी टोटल गाडीको रिभ्यू जानेछौँ गाडीको सर्भिस र वारेन्टीको बारेमा।
जङ्गल सफारी। माइक्रो हायस।
ल ए काले, ए टमी, के हो नाम के हो खै? लोगो गइहाल्यो नि। के हो यो? नयाँ एक्सपल्स 210 ब्ल्याकमा। एमटी ब्ल्याकमा छ। हो नि त। बाइक हो कि स्कुटर हो नि? को हुनुहुन्छ यसमा?
ल साथी हो, यहाँ चाहिँ म्युजिक बजेको हुनाले चाहिँ म्युटमा हाल्नु पऱ्यो। यो चाइनिज बाइकहरू पनि धेरै राम्रो छ, एक्सपल्स भन्दा पनि प्राइसमा पनि धेरै राम्रो छ र बाइक पनि धेरै राम्रो छ। हेरौँ है त, डिफ्रेन्ट डिफ्रेन्ट मोडलमा छ यहाँ। लगभग सकेसम्म सबै स्टलहरूलाई कभरेज गरे जस्तो लाग्यो नाडा एक्सपोमा। च्यानल फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Do like my videos and comment if you have any suggestion. Okay, thank you, bye bye, take care.